नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपालगञ्जमा बीपीको शालिग तोडफोड गर्नुले राजावादीहरू के चाहन्छन् भन्ने कुरा स्पष्ट भएको उल्लेख गर्दै सत्तारूढ नेपाली कांग्रेस भित्रका संवैधानिक राज संस्था पक्षधरलाई कटाक्ष गरेका छन्। उक्त घटनाबाट नेपालमा लोकतन्त्र र राज संस्था सँगै जान सक्छ भन्नेहरूले ज्ञानेन्द्र शाहको शासन बेहोर्नु परेको भए बीपी पनि गणतन्त्रका पक्षमा उभिने तर्क पोखरेलले गरेका छन्। महासचिव पोखरेलले राप्रपा भन्नेहरूले नेपालगञ्जमा बीपीको शालिगमा कालो मोसो दल्ने र तोडफोड गर्ने धृष्टता गरेको आरोप लगाएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले शनिबार राति नेपालगञ्जमा नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको शालिगमा मोसो दल्ने घटनामा आफ्नो पार्टीको संलग्नता नभएको दावी गरेका छन्। बीपीप्रति आफूहरूको सम्मान रहेको उल्लेख गर्दै उनले तीनकुने घटनामा जस्तै नेपालगञ्जमा पनि घुसपैठ भएको हुन सक्ने जिकिर गरेका छन्। यो घटना नेपाली कांग्रेसलाई आफ्ना पक्षमा पार्न गराइएको हुन सक्ने आशंका उनले गरेका छन्। शनिबार राति नेपालगञ्जको बीपी चोकमा रहेको बीपीको शालिगमा राजावादी समूहले मोसो दल्नुका साथै कालो कपडाले छोपिदिएका थिए। सत्तारूढ दल नेकपा एमालेका महासचिव शंकर पोखरेलले भने यसमा राप्रपाकै संलग्नता रहेको जिकिर गरेका छन्। नेपालगञ्जको घटनाले राप्रपा लगायत राजावादी के चाहन्छन् भन्ने स्पष्ट भएको टिप्पणी पोखरेलले गरेका हुन्। तर यता बाँके प्रहरीले भने यो कुरा सत्य नभएको बताएको छ। बाँकेका प्रहरी प्रवक्ता डीएसपी दीपक पातलीले प्रहरीले आगो निभाउने क्रममा उडेर गई कपडाको टुक्रा शालिगमा टाँसिएको विषयलाई लिएर मोसो दलेको भन्नु गलत भएको बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणाको गृहनगरमा शनिबार बेलुकी राप्रपाका कार्यकर्ताले राँके जुलुस निकालेका थिए। राँके जुलुस निकालेका उनीहरूले बालेको आगो निभाउन प्रहरीले भिजेका बोरा प्रयोग गरेको र तिनै उडेर गई शालिगमा टाँसिएको डीएसपी पातलीले बताएका हुन्। एमाले महासचिव शंकर पोखरेलले सामाजिक सञ्जालमा लेखेको बीपीको शालिगमा मोसो दल्ने र तोडफोड गर्ने धृष्टता गरेको कुरामा सत्यता नरहेको प्रहरी अधिकारीहरूले बताएका छन्। भिडियोमा शालिगमा कालो पोतेको जस्तो देखिए पनि बिहान फेरि आफै गई हेरेको र त्यस्तो कुनै कालो चिज वा वस्तु शालिगमा नदेखिएको डीएसपी पातलीले बताएका छन्। नेपालगञ्ज स्थित बीपीको शालिगमा मोसो दलेको भन्ने कुरामा कुनै सत्यता नभएको प्रहरीले दावी गरेको छ।